असिना पानीले थिलथिलो बनाएको मकै खेती लगाएका मोरङका किसानका लागि झन ठूलो चिन्ताको विषय बनेको छ बजार। उत्पादन घटे पनि उचित बजार र बिक्रीको सुनिश्चितता नहुँदा किसानहरू निराश बनेका छन्। खेतबारीमै सुक्न थालेका मकै हेर्दै बस्नु परेपछि किसानहरूलाई वर्षभरिको मेहनत पनि खेर जाने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। ज्योति शर्माको रिपोर्ट। मोरङको उर्लाबारी छका किसान माधव रिजाल यति बेला बारीमै सुक्न लागेको मकै हेर्दै चिन्तित हुनुहुन्छ। खेतमै व्यापारी आएर मोलमोलाई गरी मकै किन्ने चर्चा सुनेपछि उहाँले 4 बिघामा मकै खेती गर्नुभयो। तर असिना पानीले क्षति पुर्याएपछि बचेको उत्पादन समेत बारीबाटै बिक्री हुन नसक्दा उहाँ निराश बन्नुभएको छ। रिजाल जस्तै कृषक पारसमणि कुइकेलको पीडा पनि उस्तै छ। खेतला लगाएर मकै भाँच्ने, खुस्ल्याउने र सुकाउने काम गर्दा लागत झन बढेको पीरले उहाँलाई सताएको छ।
4 बिघा क्षेत्रमा अहिले मकै लगाएको छु, सबै पाक्ने अवस्थामा पुगेको छ र यहाँ चाहिँ अब यस्तो बारी नै किन्नेहरू, साइलेसकै लागि किन्नेहरू पनि उपलब्ध नभएकोले मानिसहरू फर्महरू नआइपुगेकाले यहाँ चाहिँ यो छोडाएरै बेच्नुपर्ने हुन्छ। अनि मौसम चाहिँ अहिले खराब रहेकोले यो छोडाएर उ गर्न धेरै अप्ठ्यारो छ।
विगतमा फागुनमा मकै छरिन्थ्यो, फागुन चैतमा गोडिन्थ्यो र मकै वैशाखमा पानी आउँथ्यो र केही मकै बालीहरू हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको चैतदेखि नै वर्षा भएको कारणले गर्दाखेरि मकै बालीमा खास गरेर भन्नुपर्दा मकै बालीलाई ठुलो हानि नोक्सानी गर्यो। पानीले त आउँदै थियो, अब त्यस बिचमा पनि बेला बेलामा असिनाले गर्दाखेरि झन् चाहिँ नि किसानहरूलाई मकै बालीलाई चाहिँ धेरै ठुलो क्षति पुर्याएको छ। अब गोड्ने अवसर मिलेन। अब आज एक दिन घाम लाग्यो, भोलि पानी पर्ने, भोलि घाम लाग्यो, पर्सि के अरे पानी पर्ने। यसले गर्दाखेरि मकै त अहिले खास भन्नुपर्दाखेरि 60% चाहिँ अलिअलि होला कि जस्तो छ।
यसपालि मोरङका धेरै किसानले उत्पादन भन्दा पनि बढी बजारको अभाव भोगिरहेका छन्। किसानका अनुसार मकै खेतमै बिक्री हुने निश्चित नहुँदा भण्डारण, ढुवानी र श्रमिक व्यवस्थापनका कारण लागत झनै बढेको छ।
मौसमले समयले गर्दाखेरि पनि कतिपय किसानहरूलाई साह्रै असहज भइरहेको छ, जसले गर्दा जति यस पानी पर्नुपर्ने हो समयमा पानी कुनै बेला चाहिएको बेला पानी कम पर्ने, अनावश्यक पानी नचाहिएको बेलामा त्यस्तै किसिमको बढी पानी भएर चाहिँ खेतीबालीलाई नोक्सानी दिने, कुनै बेला बढी चिसो भएर हिउँदे बालीलाई चाहिँ असर परेर उत्पादनमा पनि साह्रै कम हुने।
झापाको अवस्था भने केही फरक रहेको किसानहरूले बताएका छन्। झापाको बिर्तामोड 10 का किसान अम्बिका प्रसाद गुरागाईले 1 बिघामा लगाएको मकै खेती खेतबाटै बिक्री गर्न सफल हुनुभयो। भारतीय व्यापारीहरू खेतमै पुगेर मोलमोलाई गरी मकै किन्ने व्यवस्था भएपछि उहाँलाई बजारको कुनै समस्या परेन।
मकैबाट राम्रै आमदाम छ, अब बजार भाउ पनि राम्रै छ अहिले, मकैबाट राम्रै हुन्छ। अब आउने सालमा चाहिँ मैले के कुरो गरेको छ भने यसो बिउ मल उसैले दिने, 2 बिघा जति खेती गरिदिने, अब लगानी मेरो हुन्छ, ठिक्क भाँच्ने बेलाको अहिले नै जस्तै घोगामा भाँच्ने बेलाको म लान्छु लगाइदिनु भन्ने कुरो भइरहेछ। राम्रो छ बजारमा अहिले मकैको।
झापाका पूर्वी तथा तल्लो भेगमा भारतीय व्यापारीहरू सोझै खेतसम्म पुगेर मकै खरिद गर्ने गरेका छन्। तर मोरङका किसान भने उत्पादन बिक्री गर्न बजार खोज्दै भौतारिनुपर्ने अवस्था छ। उर्लाबारी नगरपालिका कृषि शाखाका प्रमुख अम्बिका प्रसाद लुइटेलका अनुसार उर्लाबारी क्षेत्रमा हिउँदे सिजनमा करिब 600 घरधुरीका किसानले 1500 हेक्टर क्षेत्रफलमा मकै खेती गरेका छन्। प्रति हेक्टर 5 मेट्रिक टन उत्पादनका दरले वार्षिक 7500 मेट्रिक टन मकै उत्पादन हुने गरेको अनुमान छ। यसैगरी वर्षकै सिजनमा 3000 हेक्टर क्षेत्रफलमा खेती भई प्रति हेक्टर 4.5 मेट्रिक टन उत्पादनका दरले 13,500 मेट्रिक टन मकै उत्पादन हुने गरेको छ। तर यसपालि असिना पानीका कारण उत्पादनमा ठूलो गिरावट आएको किसानहरूले बताएका छन्। विगत वर्षहरूमा प्रति बिघा 100देखि 150 मनसम्म उत्पादन हुने गरेको खेतमा अहिले 40देखि 50 मन मात्र उत्पादन हुने देखिएको किसानहरू बताउँछन्। उत्पादन घट्दा लागत समेत नउठ्ने चिन्ताले किसानलाई सताइरहेको छ।